K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। विभिन्न क्षेत्रमा क्रियाशील रहेर आफ्नो नाम र पहिचान बनाइसक्नुभएका, त्यस्तै गरी पहिचान बनाउन दौडानमा लागि पर्नुभएका व्यक्तित्वहरू निम्त्याउने क्रममा आज हामीसँग हुनुहुन्छ करिब 50वटा चलचित्रमा सङ्गीत गरिसक्नुभएका निकै हँसिलो व्यक्तित्व हुनुहुन्छ, निकै सहयोगी मनको व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, सङ्गीतकार बिकाश चौधरी। विकासजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, अहिले अब यस्तै छ, रुगाखोकी लागिरहेको अवस्था छ। समग्रमा हेल्थ ठिकै छ भनौँ।
थुप्रै चलचित्रमा सङ्गीत गर्नुभएको छ। पछिल्लोचोटि सङ्गीत गर्नुभएको चलचित्र कुन छ तपाईँको?
अब प्रदर्शन हुन लागेको चलचित्र चाहिँ अब यो भदौमा, यो महिनामा चाहिँ अब अहिले चाहिँ मेरो सङ्गीत गरेको चलचित्र आउँदैन होला। असोज 27 गते चाहिँ दुईवटा चलचित्र आउँदैछन्। एउटा धनवान भन्ने एक्सन प्रधान चलचित्र भने एउटा टिनेजहरूलाई एउटा मूलधार एउटा बनाइएको चलचित्र छ टिनेज। त्यो दुइटै चलचित्र मद्वारा सङ्गीतबद्ध चलचित्र हो। असोज 27 गते लाग्दैछ अल नेपाल।
आधुनिक गीत सङ्गीत, लोकगीत सम्बन्धी होइन, लोक प्याटर्न भएका गीतहरू गर्नु र चलचित्रको सङ्गीत गर्नु कति फरक छ?
एकदमै फरक छ। अब आधुनिक गीत र लोकगीत चाहिँ स्वयं व्यक्तिले आफ्नो क्रिएसन गर्छन्, आफूले बनाउँछन् भने अब चलचित्रको चाहिँ कथावस्तु सुनेर त्यहाँनिर के हुन्छ, त्यहाँको परिस्थिति कस्तो खालको हुन्छ होइन, त्यो कुरालाई ख्याल गरेर बनाइन्छ। एकदमै फरक छ।
2062 ताका रेडियो नेपालमा गुन्जिएको आवाज, बिकाश चौधरीको आवाज, त्यो परिवेश बताइदिनुहोस् कस्तो थियो त्यतिखेर, कतिसम्म पुग्नुभयो त्यो अवस्थामा? रेडियो नेपालमा गायन प्रतियोगिता भएको थियो आधुनिक गीत सङ्गीतप्रति होइन, कस्तो भयो त्यो त्यतिखेर तपाईँ आउनुभएको थियो प्रतिस्पर्धा गर्नको लागि गायनमा स्पेसल्ली होइन, त्यो बारेमा बताइदिनुहोस् न।
अब अहिले हाम्रो सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब के क्रिएसन हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म आफ्नो व्यक्तिगत विवरण जानकारी गराउनु पर्दा चाहिँ म 2060 सालमा झापाको गारामनीबाट काठमाडौँ आएको हो। आउँदाखेरि धेरै स्ट्रगल गर्नु पर्यो, धेरै नेपालका राम्रा राम्रा सङ्गीतकारहरूसँग सहकार्य गरेँ, उहाँहरूसँग हिँडेँ होइन। एउटा गायक बन्ने सपना बोकेर म झापाबाट काठमाडौँ आएको थिएँ। 60 सालमा आएको बिकाश चौधरी, काठमाडौँ आएको बिकाश चौधरीले 2062 सालमा रेडियो नेपालले आयोजना गरेको श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ 59औँ शुभ जन्मोत्सवमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा सहभागी जनाउने एउटा विचार राख्यो बिकाश चौधरीले। र त्यहाँ जाँदाखेरि चाहिँ मैले भोइस टेस्ट दिनु पऱ्यो। पहिला भोइस टेस्ट दिँदाखेरि चाहिँ म सुरुमै पास भएँ। मसँग त्यतिखेर ताराप्रकाश लिम्बू, यहाँलाई जानकारी गराउँ, ताराप्रकाश लिम्बू सङ्गीतकार, अहिले एकदम चल्ता पूर्जा सङ्गीतकार ताराप्रकाश लिम्बू र म सँगै स्ट्रगल गरेर एउटै कोठामा काठमाडौँ कनानगरमा बसेका हौँ। र दुईजना हामी रेडियो नेपालमा स्वर परीक्षा दिन गयौँ। जाँदाखेरि संयोगले भन्नुपर्छ, मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ र आधुनिक गीत प्रतियोगितामा सहभागी हुने अवसर पाएँ। पाइसके पछाडि रेडियो नेपालमा लाइभ कम्पिटिसन भयो। लाइभ कम्पिटिसनमा चाहिँ दिँदाखेरि चाहिँ मैले त्यसमा लगभग 42जना गायक गायिका हुनुहुन्थ्यो, जो अहिले अब नेपालका एकदमै फेमस गायक गायिकाहरू स्वरूप सत्यराजदेखि लिएर जगदीश हमाल, रोशन गुरुङ, आभा मुकारुङ, भीषण मुकारुङ, कन्केश राई, माण्डवी त्रिपाठी लगायत जगदीश हमाल लगायत गायक गायिकाहरू पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। म एउटा गाउँबाट आएको मान्छे, नर्मल एकदमै काठमाडौँसँग अपरिचित मान्छे, त्यसरी प्रतियोगितामा भिडेँ, लाइभ गाएँ। गाइसके पछाडि म उत्कृष्ट गायकका रूपमा रेडियो नेपालले मलाई चयन गर्यो। अब साङ्गीतिक करियर चाहिँ मेरो त्यसरी गायकका रूपमा रेडियो नेपालबाट भयो। 62 सालमा मैले त्यसरी कम्पिटिसनमा जितेर स्वर परीक्षा पास गरेर आएँ। र अहिले विगत 65-66 सालबाट चाहिँ सम्म चाहिँ मैले लगभग 4-5 वर्षको स्ट्रगल, काठमाडौँको स्ट्रगलमा मैले कुनै पनि सङ्गीतकारहरूकोबाट आश्वासन मात्र पाएँ, अवसर पाइनँ। त्यस पछाडि म कम्पोजरको रूपमा आएँ। मेरो पहिलो चलचित्र सिन्दुर हो, त्यो भन्न चाहन्छु। अब जे होस्, अब अहिले लगभग झनै 50-55वटा चलचित्रहरू गरिसकेँ, जो चलचित्रहरू चाहिँ ठुला पर्दाका चलचित्र भनिन्छ त्यो गरेँ। र अब झापामा र काठमाडौँमा पनि मफसलमा बन्ने चलचित्रहरू जो हलमा लाग्दैनन्, प्रदर्शन हुँदैनन्, त्यस्ता चलचित्रहरू गरेर त झनै 70-72वटा गरिसकेका छु। तर ठुला चलचित्र चाहिँ झनै 50वटा पुगिसकेँ। अहिले बिकाश चौधरी गायकको रूपमा भन्दा सङ्गीतकारका रूपमा श्रोता दर्शकहरूमाझ चाहिँ अब परिचित हुने कोसिसमा छ।
आफूले सङ्गीत गरेका गीतहरू चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ कुन लाग्छ तपाईँलाई? मैले चाहिँ यो गीत चाहिँ साह्रै राम्रो गरेँ है, दर्शक श्रोताले पनि मन पराइदिए भन्ने त्यस्तो छ कुनै गीत?
गीतहरू त अब आफूले गरेका गीतहरू त सबै राम्रो नै लाग्छन् होइन। त्यही मध्ये पनि एउटा हुन्छ नि, जस्तै आफूलाई यो गीत चाहिँ श्रोताहरू दर्शकहरूले अलिकति धेरै सुनिदिनु भयो, अलिकति मन पराइदिनु भयो जस्तो लाग्छ नि त्यो गीतहरू। जस्तो मैले सिन्दुर पश्चात मैले तिमी जहाँ भए पनि भन्ने चलचित्र गरेको थिएँ, सङ्गीत गरेको थिएँ।
हजुर।
त्यो चलचित्रको गीत अन्जु पन्त, गायिका अन्जु पन्तज्यूले गाउनुभएको गाना हो। त्यो गीत एकदमै रुचाइदिनु भएको थियो, श्रोता दर्शकहरूले एकदमै रुचाइदिनु भएको थियो। जस्तै सिन्दुरको कलकल जवानी सम्हालेर राख्दै काका कुलसरी भन्ने प्यासा भए म भन्ने गीत पनि गजल, पहिलोचोटि नेपाली गीत चलचित्रमा गजल समेटेको चलचित्रको गीत मध्ये एउटा त्यो चलचित्र गीत पनि हो। त्यो गीत मन पराइदिनु भएको थियो। अब हालसालै भन्नुपर्दा गत वर्ष मेरो त्यो पप्पी देउन सेल्फीको जमाना भन्ने गीत एकदम रुचाइदिनु भयो।
हजुर।
अब सुगम सङ्गीतका कुराहरू गर्दाखेरि जस्तो महक टू, गायक प्रहलाद तिमल्सिना ज्यूको चाहिँ महक टू एल्बममा समेटिएको पिरतीको खेल मैदानमा भन्ने गीत चाहिँ एकदमै श्रोता दर्शकले रुचाइदिनु भएको छ। अब अन्य गीतहरू जस्तै चलेछ बतास सुस्तरी चलचित्रको शीर्ष गीत होइन, एकदमै रुचाइदिनु भएको हो।
हजुर।
त्यस्तै छ अब बिकाश चौधरीले गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा अझै राम्रा राम्रा गीत सङ्गीत पस्किने एउटा जमर्को गरिरहेको छ। अब श्रोताहरूले माया गरिदिनु भयो भने अझ मलाई फुर्नेछ राम्रा गीत सङ्गीतहरू भन्न चाहन्छु।
कुनै एउटा चलचित्रको गीत गुनगुनाउनुहोस् जो तपाईँलाई राम्रो लागेको गीतहरूमध्ये पर्छ, चलचित्र आफै सङ्गीत गरेको।
अब जस्तै चलेछ बतास सुस्तरीका गीत भए, टाइटल सङ मन्द मन्द बिस्तारै बिस्तारै प्रीत बोकी चलेछ बतास सुस्तरी, यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। यो हालसालै गत वर्ष भ्यालेन्टाइनमा लागेको थियो होइन, एकदमै लभ जोडीहरूले साह्रै मन पराइदिनु भएको गाना थियो।
माया प्रेमको कुरा जोड्यो, यहाँ बिकाश चौधरीको माया प्रेम चाहिँ कतिको झाँगिँदैछ त?
माया प्रेमको मामलामा चाहिँ म अलिक सक्रिय छुइनँ, बिल्कुलै सक्रिय छुइनँ। किनभने अब मेरो परिवारको चाहिँ म कान्छा छोरा, दाइको बिहे भयो, सानो छोरी भतिजी छ, भाउजू हुनुहुन्छ। अहिले म एक्लै काठमाडौँमा बस्छु, मसँग मेरो दिदी, मभन्दा माथिको दिदी हुनुहुन्छ। हामी तिनजना, दाइ दिदी अनि म। अब माया प्रेमका मामलामा चाहिँ म अलिकति जहाँसम्म लाग्छ धेरैभन्दा धेरै पछाडि छु, सोचेकै छुइनँ मैले एकदमै बिल्कुलै गीत सङ्गीत रेकर्ड गर्ने, गाना बनाउने, सोच्ने, कस्ता गीत श्रोताहरूले कस्ता शब्द कस्तो मेलोडी मन पराउनुहुन्छ, त्योसँग चाहिँ एउटा गीत सङ्गीतसँगै लभ गरिरहेको छु भनौँ न बिकाश चौधरी।
समकालीन साथीहरू, विशेष गरी त यहाँ सङ्गीत क्षेत्रको समकालीन साथीहरू त सधैँ हुनुहुन्छ होइन, गाउँतिरको समकालीन साथीहरूले विवाह गरेको देख्दाखेरि होइन, उनीहरूले घरजम गरेको देख्दाखेरि बिकाश चौधरीलाई रहर लाग्दैन म पनि बिहे गर्नुपर्छ रहेछ, म पनि बिहे गर्नुपर्ने रहेछ जस्तो लागेन?
हजुर, होइन, रहर लाग्छ एकदमै। अब साथीहरू अब करिब करिब मसँग पढ्ने मेरा गाउँका मसँगै बाल्यकाल बितेका साथीहरू प्रायः सबैले म्यारिड गरिसक्नु भएको छ, बिहे गरिसक्नु भएको छ। कतिपय साथीहरू बाहिर America, Australia, Dubai, Qatar, Malaysia होइन, सबै वैदेशिक रोजगारमा हुनुहुन्छ, सबैले बिहे गरिसक्नु भएको छ। मसँगै पढ्ने साथीहरूको छोरा कतिमा पढ्छौ बाबु भनेर सोद्धाखेरि मैले 11मा पढ्दैछु अङ्कल भनेर भन्छ। अनि त्यतिखेर चाहिँ मलाई आफूलाई एकदमै चस्का लाग्ने क्या, ओहो मेरो सँगै पढेको साथीको छोरा 11मा पढ्ने भयो, मैले पनि बिहे गरेको भए त मेरो छोरो पनि 11मा पढ्थ्यो होला, 9-10मा पढ्थ्यो होला जस्तो लाग्ने। तर अब त्यही हो, अब समग्रमा श्रोता दर्शकहरूलाई चाहिँ के भन्छु भने अब यो के क्रिएसन हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ अब सङ्गीतमा लागेको मान्छे एकदमै पीडित हुन्छ आर्थिक अवस्थाले, आर्थिक अवस्थाको कारणले गर्दाखेरि अलिकति पीडितै हुन्छ। जतिसुकै राम्रा नेपालका राम्रो ए ग्रेडको सङ्गीतकार, ए ग्रेडको गायक, त्यो भनेको मतलब ए ग्रेड भन्नाले चलेको गायक गायिका, धेरै काम गरिरहेका सङ्गीतकार गायकहरूको पनि अवस्था त्यही हो जस्तो लाग्छ मलाई आर्थिक अवस्थाको हिसाबले। ब्याकग्राउन्डमा आफ्नो आफू सक्षम हुनु भनेको छुट्टै कुरा हो होइन, तर आर्थिक अवस्थाले अलिकति कमजोरी नै हुन्छन् जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म पनि आर्थिक अवस्थाले सबल बनिसकेको छुइनँ, आफ्नो खुट्टामा गीत सङ्गीतमा लागिरहेको छु, अझै दरिलो खुट्टा टेकिसकेको छुइनँ क्या मैले। त्यो भएको कारणले गर्दाखेरि अब केही समय पछाडि चाहिँ बिहे गर्नु पर्ला, अहिले चाहिँ अब बिहेतिर त्यस्तो केही सोचेको छुइनँ।
बिकाश चौधरीले बुझ्नुभएको सङ्गीत र यो क्षेत्र कस्तो छ, यो आउने पिँढीहरूको लागि पनि एउटा उदाहरण बन्नेछ तपाईँले भनेको कुराहरू होइन, यो आउने पिँढीहरूको लागि पनि एउटा राम्रो लेसन हुनेछ होइन। सङ्गीत के हो बिकाश चौधरीको नजरमा र के छ यो क्षेत्र?
अब सङ्गीत संसारकै सबैभन्दा सुन्दर क्षेत्र हो सङ्गीत क्षेत्र भनेको। जहाँसम्म लाग्छ हाम्रो आँखाले, हाम्रो मनले, हाम्रो चित्तले, हाम्रो शरीरले होइन, हाम्रो हातका औँलाहरूले महसुस गर्न नसक्ने एउटा विशाल क्षेत्र हो सङ्गीत क्षेत्र। त्यो विशाल क्षेत्रमा आउनका लागि सर्वप्रथम पहिला त यो क्षेत्र के हो भनेर अध्ययन गर्नुपर्छ होइन, त्यो छ। र सङ्गीत भनेको क्षेत्र यस्तो क्षेत्र हो जहाँ मान्छे भएर हामी जन्मिन्छौँ, हामी मरेर जाँदाखेरि पनि हाम्रो नाम रहन्छ। एउटा मात्रै क्षेत्र हो, त्यो क्षेत्र सङ्गीत हो, त्यो भन्छु म। र सङ्गीतले मान्छेलाई अनुशासित बनाउँछ। सङ्गीत चाहिँ एउटा अनुशासित बनाउने माध्यम हो भन्छु म।
Thank you so much. के क्रिएसनसम्म आइपुग्नु भएको छ, आफ्ना तिता मिठा अनुभवहरू, जीवनमा सँगालेका विभिन्न अनुभवहरू, साङ्गीतिक क्षेत्रका विभिन्न ज्ञानहरू होइन हामी समक्ष बाँडिदिनु भएको छ, यो क्षेत्रको बारेमा पनि बताइदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँ यहाँसम्म आइदिनु भएकोमा।
मलाई हजुरले धन्यवाद भन्दा पनि म चाहिँ हजुरलाई र के क्रिएसनलाई चाहिँ एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। हामी सङ्गीतकारहरू कोठामा बसेर, रुमभित्रै बसेर गीत सिर्जना गर्छौँ, श्रोता दर्शकहरूमाझ परिचित हुँदैनौँ। त्यस्तो व्यक्तित्वलाई आज यहाँ ल्याएर, त्यस्तो मान्छेलाई यहाँ ल्याएर हजुरले एउटा श्रोता दर्शकमाझ चिनिने एउटा वातावरण बनाइदिनु भयो। त्यसको लागि म के क्रिएसन, दिपेश सर स्वयं एकदमै मेरो स्ट्रगल पिरियडदेखि नै हजुरले मलाई सपोर्ट गरिरहनु भएको जर्नलिस्ट हुनुहुन्छ होइन, पाथिभरा एफएमदेखि नै मलाई एकदमै सपोर्ट गरिरहनु भएको हजुरले। त्यसै गरी हाम्रो निर्देशक केदार धिताल सरले एकदमै मेरो स्ट्रगल पिरियडदेखि नै मलाई एकदमै सपोर्ट गरिरहनु भएको हरेक साङ्गीतिक कार्यक्रममा र हरेक मेरो व्यक्तिगत व्यवहारिक कामहरूमा पनि उहाँले मलाई ब्याकमा रहेर सहयोग गर्नुहुन्छ। उहाँलाई र सम्पूर्ण के क्रिएसन परिवारलाई म हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु।